त्रिवी क्रिकेट रंगशाला प्याराफिट र फ्लडलाइट सहित एनपीएलका लागि तयार। सहरी विकास मन्त्री कुलमान घिसिङले गरे आधुनिक रंगशाला क्यानलाई हस्तान्तरण। एनपीएल क्रिकेटको सुरक्षा प्रबन्ध चुस्त राख्न गृहमन्त्री अर्यालको निर्देशन। फ्लड लाइटमा खेल्न पाउनु निकै रोमाञ्चक अनुभव हुनेछ, पूर्व कप्तान पवन अग्रवाल। खेल पर्यटन प्रवर्धन गर्न एनपीएल 2 मा बोर्ड र क्यान बीच समझदारी। एनपीएल आजदेखि सुरु। अन्तत सुमनाको कुनै पार्टी भएन, उनी भन्छिन् समथिङ is cooking. अघि बढे कुलमान रासोपासँग बालेनको समूह संवादमै। रासोपा महामन्त्रीलाई प्रश्न, पुराना नेताहरू किन लाग्दैछन् पाखा। राजस्व अनुसन्धान विभाग आवश्यक छैन। जेनजी आन्दोलनमा निजी क्षेत्रमा 36 अर्बको क्षति, 23 अर्बको बीमा दाबी, अर्थमन्त्री रामेश्वर खनाल। ओलीले जाँचबुझ आयोगमा लोरो लोरो बयान दिन जान्न भनेका छन्, नगए के हुन्छ कानुनी कारबाही। कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, पुरानै नियममा नअल्झी प्रविधिको प्रयोगले निर्वाचन सफल पार्न लाग्नुहोस्। राष्ट्रपतिले बोलाएपछि पस्केको खाना छोडेर भेट्न गए, आवरणमा पार्टी अध्यक्ष, भित्र अर्कै नेता। देउबासँगको भेटमा विश्वप्रकाशले भने निर्वाचन अघि महाधिवेशन नभए महामन्त्री रहन्न। निर्वाचन आयोगका छलफलमा नजाने दल एमाले मात्र। मधेसका 24 स्थानीय सरकारले अझै ल्याएका छैनन् बजेट। दुर्गा प्रसाईको पार्टीका सभापति भन्छन् चुनावमा सबै दललाई देखाउँछौं। बालेन, रवि, हर्क, कुलमान, सुमना, सागर एक ठाउँमा आउनु सुदन गुरुङको आह्वान। विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री नरहने कानून ल्याउँदै सरकार। निर्वाचन सुरक्षा योजना दोस्रो पटक सेनालाई कार्यादेश। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकको मिति सर्यो, अब मंसिर 4 गते बस्ने। निर्वाचन नभए कांग्रेस संसद पुनर्स्थापनामा लाग्छ, सहमहामन्त्री राठौड। हाम्रो पार्टी बुढाहरूको मात्र होइन, युवाहरूको पनि हो, नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको भनाई। देशका हरेक समस्याको समाधान अब हामी गर्छौं, वामदेव गौतम। एमाले सङ्कटबाट भाग्ने होइन, डटेर सामना गर्छ, शङ्कर पोखरेल। अरू अलमलमा छन्, एमाले लयमा फर्कियो, प्रदीप ग्यावालीको टिप्पणी। निर्वाचन सुरक्षा योजना पास, मंसिर 9 गते लुम्बिनीमा पहिलो सुरक्षा गोष्ठी। नेपाली कम्युनिस्ट पार्टीको बैठक पेरिस डाँडामा, प्रदेशमा एकता सन्देश कार्यक्रम गर्ने तयारी। इमेज सहकारी ठगी बागलुङका पीडित आन्दोलित। नेपाल ट्रस्टका पूर्व सचिव अर्जुन कार्की पक्राउ। हुवावेद्वारा नेपाल टेलिकमको प्रणाली कब्जा, निर्भरता घटाउन विज्ञको जोड। दृष्टिविहीन महिला टी20 विश्वकप अमेरिकालाई पराजित गर्दै सेमिफाइनलमा पुग्यो नेपाल। नेपाल ओमन बीच श्रम सम्झौता अन्तिम चरणमा। आजका लागि अन्तिम प्रसङ्ग, सी जिनपिङले किन हटाइरहेका छन् सेनाका यति धेरै जनरल? दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुचार गरे। आज मिति 2082 मङ्सिर 1 गते सोमबार, नोभेम्बर 17 2025। आज वृश्चिक संक्रान्ति, सोम प्रदोष व्रत, अन्तर्राष्ट्रिय विद्यार्थी दिवस, मङ्सिर कृष्ण त्रयोदशी तिथि, नेपाल सम्बत 1146, सूर्योदय 6:26 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालाको पहिलो चरणको निर्माण पूरा गरी सरकारले नेपाल क्रिकेट संघ क्यानलाई औपचारिक रूपमा हस्तान्तरण गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत निर्माण गरिएको यो चरणमा 10,000 दर्शक क्षमताको प्याराफिट र आधुनिक फ्लडलाइट जडान गरिएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार साँझ आयोजित कार्यक्रममा फ्लडलाइटको स्विच थिचेर रंगशाला उद्घाटन गरेका हुन्। अब सोमबार आज सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका अधिकांश खेल फ्लडलाइटमा नै हुनेछ। प्याराफिट निर्माणमा करिब 43 करोड 77 लाख, फ्लडलाइट जडानमा 42 करोड भन्दा बढी खर्च भएको छ। ढिलाइका कारण निर्माण कम्पनीलाई दैनिक हर्जाना पनि तिराइएको मन्त्रालयले जनाएको छ। रंगशालालाई 30,000 दर्शक क्षमता हुने पूर्ण रूपमा दिन सरकारले 10 अर्बको गुरु योजना स्वीकृत गर्दै दोस्रो चरणको काम अघि बढाइसकेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द्रले अब नेपालमा डे नाइट क्रिकेट सम्भव भएको बताउँदै सरकारलाई धन्यवाद दिए। उता गृहमन्त्री ओम प्रकाश अर्यालले एनपीएल अवधिभर सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिएका छन्। एनपीएल 2 को प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हुने भएकोले यसले नेपालमा खेलकुद पर्यटन प्रवर्धन महत्वपूर्ण योगदान दिने नेपाल पर्यटन बोर्डको विश्वास रहेको छ।
रासोपा छाडेकी सुमना श्रेष्ठले वैकल्पिक राजनीतिक शक्ति बनाउन नयाँ दल दर्ताको प्रयास गरे पनि निर्वाचन आयोगले तोकेको अन्तिम म्यादसम्म सबै पक्षलाई एक ठाउँमा ल्याउन नसक्दा उनी दलविहीन बनेकी छन्। जेन्जी युवा बालेन शाह, कुलमान घिसिङ लगायतसँग निरन्तर छलफल गरे पनि नयाँ दल गठन सम्भव नभएको सुमनाको भनाइ छ। मिश्रित निर्वाचन प्रणालीमा दल नभए समानुपातिक तर्फ प्रतिस्पर्धा गर्न नपाइने भएकाले अब उनको चुनावी विकल्प सीमित भएको छ। यद्यपि उनी अहिले पनि वैकल्पिक धारका दर्ता भएका दलहरूलाई एउटै शक्तिमा एकताबद्ध गर्ने प्रयास जारी रहेको बताउँछिन्। फागुन 21 को चुनाव नजिकै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरूबीच एकता खोज्ने प्रयास तीव्र बनेको छ। रासोपा, बालेन शाह समूह र जेन्जी आन्दोलनसँग नजिकका व्यक्तिहरूबीच संवाद जारी छ भने ऊर्जा मन्त्री कुलमान घिसिङले भने सहमति नजुटेपछि छुट्टै दल दर्ता गरिसकेका छन्। कुलमानले रासोपा सभापति बन्ने दावी गर्दा सहमति नजुटेपछि वार्ता टुङ्गिएको थियो। अहिले रासोपा बालेनबीच सहकार्यका लागि वार्ता सकारात्मक रहेको स्रोतले बताएको छ। रासोपाका स्वर्णिम वाग्ले र बालेन निकट कुमार बेन संवादमा सक्रिय छन्। दुवै पक्षबीच पद, भूमिका र चुनावी तयारीबारे थप छलफल हुँदै एकतामा पुग्ने अपेक्षा गरिएको छ। रासोपाभित्र पछिल्लो समय नेताहरू बाहिरिने क्रम तीव्र भइरहेको छ। सुमना श्रेष्ठदेखि प्रमुख सचेतक सन्तोष परियारसम्मका नेताहरू पार्टी छाडेपछि संगठनमा हलचल पैदा भएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार देशको तरल राजनीतिक वातावरणका कारण आवाजात स्वाभाविक हो। बाहिरिएका नेताहरूले उठाएका विषय एजेन्डाका रूपमा प्रस्तुत नभएकाले छलफल नटुङ्गिएको उनले बताएका छन्। पार्टी अहिले पुनर्निर्माण होइन, निर्माणको चरणमा रहेको र सुदृढीकरण तथा आवश्यक सुदृढीकरणतर्फ ध्यान दिएको बुर्लाकोटीको भनाइ छ। प्रभावशाली सदस्य बाहिरिँदा असर पर्ने स्वीकार गर्दै उनले सबैसँग संवाद र सहकार्यका ढोका खुला रहेको स्पष्ट पारेका छन्। अर्थमन्त्री रामेश्वर खनालले राजस्व अनुसन्धान विभाग आवश्यक नभएको बताउँदै विश्वासमा आधारित प्रणाली निर्माण गर्नुपर्ने धारणा व्यक्त गरे। नेपाल चेम्बर अफ कमर्सको कार्यक्रममा उनले सरकारी वा निजी क्षेत्रका गलत कारोबारको कार्यवाही सम्बन्धित निकायले नै गर्नुपर्ने बताएका छन्। उनले सरकारसँग करिब 3.5 महिने कार्यक्रम भएकाले अर्थतन्त्र सुधारका प्रणाली विकासमा ध्यान केन्द्रित गर्ने उल्लेख गरे। जेन्जी आन्दोलनमा निजी क्षेत्रमा करिब 36 अर्ब क्षति भएको र करिब 23 अर्ब बीमा दावी परेको जानकारी उनले दिए। अर्थमन्त्री खनालले निजी क्षेत्रलाई नियन्त्रणमुखी प्रणाली नबनाई विश्वासको वातावरणमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटनाको छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगलाई बोगस भन्दै बयान दिन नजाने घोषणा गरेका छन्। जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बनेको यस आयोगले बोलाए पनि नजानु कानूनी अवहेलनामा पर्न सक्ने विज्ञहरूले बताएका छन्। आयोगले अवहेलना गर्ने व्यक्तिलाई 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। संविधानविद भीमार्जुन आचार्य र विपिन अधिकारीका अनुसार आयोगले अदालत सरह अधिकार भएकाले बोलाउँदा उपस्थित भई असहमति राख्न सकिन्छ, तर बयान दिन अस्वीकार गर्न नपाइने उनीहरूको भनाइ छ। आयोगले 3 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताको भावना अनुसार काम गर्दै उनीहरूलाई न्यायको अनुभूति दिलाउने गरी सबै मातहत निकायलाई प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा बसेको एसएमटी बैठकमा उनले आगामी निर्वाचनलाई ध्यानमा राखी प्रविधि मैत्री, सहभागीमूलक र मताधिकार सुनिश्चित गर्ने वातावरण बनाउन आग्रह गरे। विभागीय प्रमुखलाई सेवा प्रवाह सुधार्दै परिवर्तनको अनुभूति दिलाउन निर्देशन दिए। जेन्जी समन्वय समितिलाई सक्रिय बनाई पीडितका गुनासा सुनेर समाधान गर्नुपर्ने उनले बताए। घाइतेलाई राहत कार्ड फिल्म वितरण गर्न र सम्बन्धित कार्यविधि छिट्टै टुङ्ग्याउन पनि निर्देशन दिएका छन्। जेन्जी आन्दोलनले 2082 भदौ 23 र 24 मा देशमा ठूलो राजनीतिक संकट ल्यायो। आन्दोलनमा दमनपछि प्रचण्ड काठमाडौँ आएर सरकारको आलोचना गर्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीको राजीनामा मागे। 24 गते सिंहदरबारमा प्रतिपक्ष बसेर सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनाउने छलफल भयो। स्थिति बिग्रँदै जाँदा प्रचण्डसहित शीर्ष नेता सेनाको सुरक्षामा राखिए। 25-26 गते राजनीतिक दल, राष्ट्रपति, सेनापति र कूटनीतिक निकायबीच निरन्तर परामर्श चल्यो। प्रचण्डले आन्दोलनको डिजाइन आफू नभएको तर युवाको आक्रोशबारे पहिले नै चेतावनी दिएको समेत बताए। 24 गतेको हिंसामा संलग्न प्रति राज्य र पार्टी दुवैले कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
आगामी 21 फागुनको चुनावका लागि दल दर्ता प्रक्रिया सम्पन्न भएको छ। निर्वाचन आयोगले 35 दलको आवेदन पाएको छ, जसमा 7 दलले प्रमाणपत्र पाइसकेका छन्। जेनजी विद्रोहका नेता स्वतन्त्र दल दर्ता नगरी स्थापित दलहरूमध्ये समर्थन दिने तयारीमा छन्। नयाँ शैली अनुसार केही नेताले आफ्ना प्रतिनिधिलाई औपचारिक अध्यक्ष बनाएर दल दर्ता गराएका छन्। कुलमान घिसिङ उज्यालो नेपाल, रेशम चौधरी नागरिक उन्मुक्ति पार्टी, जनार्दन शर्मा प्रगतिशील नागरिक पार्टी, घनश्याम भूषाल नेकपा वाम केन्द्र र दुर्गा प्रसाई नागरिक बचाउ दल नेपालका वास्तविक नेता हुन्। यसरी औपचारिक नेतृत्व र वास्तविक नेता फरक राखेर चुनावी रणनीति अपनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुन 21 को निर्वाचन अघि पार्टीको महाधिवेशन नभए पदबाट राजीनामा दिने बताएका छन्। आइतबार सभापति शेरबहादुर देउवासँगको भेटमा उनले विशेष महाधिवेशनको मुद्दा सम्बोधन नभए विधान विपरीत हुने भन्दै पदबाट राजीनामा दिने घोषणा गरेका छन्। देउवाले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई ध्यानमा राख्दै पुसभित्र निर्णय गर्ने बताएका थिए। विश्वप्रकाशले भने नियमित महाधिवेशनमा समयमै नहुँदा विधान अनुसार विशेष महाधिवेशन गर्नुपर्छ, नभए आफू राजीनामा दिन तयार रहेको बताएका छन्। सभापति देउवाले भने सबैको धारणा सुनेर मिलेर अघि बढ्नुपर्ने बताएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारीमा निर्वाचन आयोग सक्रिय छ। आयोगले फागुन 21 को निर्वाचन सफल बनाउन पेसाकर्मी, नागरिक समाज र राजनैतिक दलसँग समूहगत छलफल गरिरहेको छ। नेपालमा हाल 122 दल क्रियाशील छन्। यसबीच 7 पुराना दल खारेज र 7 नयाँ दल दर्ता भएका छन् र 28 दल दर्ताको प्रक्रियामा छन्। आयोगले सबै दललाई छलफलमा आमन्त्रित गरेको भए पनि नेकपा एमाले सहभागी भएको छैन। एमाले निर्वाचन बहिष्कार गरेको संकेत देखाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनासम्म दबावमूलक प्रदर्शन रोक्ने चेतावनी दिएको छ। संविधान अनुसार स्थानीय सरकारले असार 10 भित्र आगामी आर्थिक बजेट पेश गर्नुपर्छ, तर मध्य प्रदेशका 24 स्थानीय सरकारले अझै बजेट ल्याउन सकेका छैनन्। प्रदेशमा कुल 136 स्थानीय सरकारमध्ये 112ले फरक समयमा बजेट पेश गरिरहेका छन्। सर्लाहीका मलङ्गवा, हरिवन, चन्द्रनगर र रामनगर, सप्तरीका राजविराज, अग्रिसायर, कृष्ण सबरन, बलाह बिहुन र कल्याणपुर, सिराहा, महोत्तरी, रौतहट र यमुनामाई लगायतका पालिकाले बजेट पेश गर्न बाँकी छ। बाराका महागढीमाई, विश्रामपुर र पर्साका पकाह, मैनपुरले पनि बजेट पेश गर्न सकेका छैनन्। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि यी पालिकाले बजेट ल्याउन बाँकी छ। नागरिक बचाउ दल नेपालका सभापति माधव खतिवड़ाले आगामी चुनावमा सबै दल विपक्षमा भए पनि आफ्नो दल पल्ला भारी हुने दावी गरेका छन्। उनले दल दर्तापछि शनाखत गर्दै भने, हामीसँग गरिब, स्वास्थ्य, शिक्षा र रोजगार जस्ता जनताका मुद्दा छन्, त्यसैले हामी नै मुख्य दल हुनेछौँ। खतिवड़ाले धर्म, संस्कार र संस्कृति सम्बन्धी मुद्दा अघि सारेर चुनावमा जाने बताएका छन्। उनले आफ्नो दल व्यापारका लागि नभई सेवा र समर्पण भावले राजनीतिमा आएको बताएका छन्। खतिवड़ाले नागरिकका वास्तविक मुद्दा अघि सारेको दावी गर्दै आफ्नो दल जनताको प्यारो दल बन्ने विश्वास समेत व्यक्त गरेका छन्। जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट गर्दै देश परिवर्तनको अभियान सुरु गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत 7वटै प्रदेश, 77वटै जिल्ला र स्थानीय तह र वडा स्तरमा जेनजी एकजुटता सम्पन्न भइसकेको बताएका छन्। गुरुङले डिजिटल प्लेटफर्म मार्फत छिट्टै सबै परिवर्तन चाहने नेपालीलाई जोड्ने योजना रहेको उल्लेख गरेका छन्। अभियानको दोस्रो चरणमा जनताले विश्वास गरेका जिम्मेवार व्यक्तिहरूलाई एउटै मञ्चमा ल्याइनेछ। गुरुङले हर्क साङपाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ, सागर ढकाललाई समेत सहभागी हुन आह्वान गरेका छन्। यो अभियान गोर्खा मन्दिरबाट राष्ट्र र आगामी पुस्ताको हितका लागि सुरु हुनेछ। सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने प्रावधान हटाउने गृह कार्य सुरु गरेको छ। शिक्षा मन्त्रालयले उपकुलपति र विज्ञ रहेको समिति गठन गर्ने तयारी गरिरहेको छ, जसको सिफारिसका आधारमा उच्च शिक्षा मापदण्ड ऐनमा संशोधन गरिनेछ। हाल 10 विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति व्यवस्था छ। प्रज्ञा र पूर्व उपकुलपतिहरूका अनुसार यसले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढाएको छ। ऐन संशोधनपछि विश्वविद्यालयले आफ्नै उपकुलपति, रेक्टर र रजिस्ट्रार चयन गर्न सक्नेछन्। विदेशमा जस्तै बोर्ड अफ ट्रस्टिज मोडल लागू हुने गरी विश्वविद्यालय स्वायत्त निर्णय लिन सक्षम हुनेछ। यसबाट राजनीतिक हस्तक्षेप घट्ने र शैक्षिक स्वायत्ततामा सुनिश्चित हुने अपेक्षा गरिएको छ। सरकारले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली सेनालाई स्पष्ट कार्यदिशासहित परिचालन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालय र सेनाको सहकार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त सुरक्षा व्यवस्थामा समेटिएको छ। सहायक रथीको नेतृत्वमा बनेको एकीकृत सुरक्षा योजना गृह मन्त्रालयमा पास भइसकेको छ। योजना अनुसार मतदान स्थल, मतपत्र ढुवानी, उम्मेद्वार र मतदाता सुरक्षा सुनिश्चित गरिनेछ। जिल्ला, प्रदेश र केन्द्रीय तहमा छुट्टा छुट्टै कमान्डर सेन्टर गठन गरी हिमालदेखि तराईसम्मको सुरक्षा चुनौती अनुसार रणनीति लागू गरिनेछ। यसले निर्वाचन शान्तिपूर्ण, सुनिश्चित र भयरहित बनाउन मद्दत पुर्याउने उद्देश्य राखेको छ। नेपाली कांग्रेसमा 15औं महाधिवेशनको मितिमा नेताहरू सहमतिमा नजोड्दा केन्द्रीय समिति बैठक बार बार सारिँदै आएको छ। असोज 28बाट सुरु भएको बैठक बिहिबार बोल्ने क्रम सकिए पनि सहमति जुटेन। स्वास्थ्य उपचारपछि काठमाडौँ फर्किएका सभापति देउवा र कार्यवाहक उपसभापति खड्काले दुवै पक्षसँग छलफल तीव्र पारेका छन्। विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवाद जारी छ। कोइराला पक्ष पुस मसान्तसम्म महाधिवेशन सुरु गर्ने र बाँकी निर्वाचनपछि सम्पन्न गर्ने प्रस्तावमा छ। संस्थापन पक्ष भने फागुन 21 को निर्वाचन अघि महाधिवेशन नगरी निर्वाचनमा ध्यान दिन अडानमा छ। पार्टीभित्र एकताको प्रयास जारी छ। नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौडले पार्टीभित्र महाधिवेशन अघि वा पछि गर्ने विवादमा आफ्नो स्पष्ट धारणा राखेका छन्। उनले विशेष महाधिवेशनको विकल्प स्वीकार गर्ने तर सहमति भए नियमित महाधिवेशन पनि गर्न सकिने बताएका छन्। राठौडले पार्टीको लोकतान्त्रिक संस्कार अभाव र आन्तरिक निर्वाचनले कमजोर भएको उल्लेख गर्दै नेता तथा प्रतिनिधिहरूबीच सहमति आवश्यक भएको बताएका छन्। जेनजीले उठाएका भ्रष्टाचार, सुशासन र सामाजिक परिवर्तनका मुद्दा स्वीकार्य भए पनि व्यक्तिगत जिम्मेवारी दृष्टिकोण आवश्यक रहेको उनले बताए। पार्टी एकताबद्ध राख्दै फागुन 21 को निर्वाचनमा सहभागिता सुनिश्चित गर्नुपर्ने उनको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आफ्नो पार्टीलाई बुढापाकाको मात्र नभएर युवा, महिला, बालबालिका र आम जनताको पार्टी भएको बताएका छन्। उनले पार्टीले युवालाई प्राथमिकता दिने नीति अपनाउने बताएका छन्। खनालले अन्य दलहरूको वृद्धहरूको पार्टी टिप्पणीको जवाफ दिँदै आफैलाई प्रतिबिम्बित गर्न सुझाव दिएका छन्। साथै उनले वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्ने प्रयास भइरहेको र अशोक राई, राजेन्द्र श्रेष्ठ तथा घनश्याम भूषाल नेतृत्वको समूहसँग संवाद जारी रहेको जानकारी दिएका छन्। पार्टीलाई मार्क्सवाद, लेनिनवाद र नेपाली विशेषता सहितको समाजवादमा आधारित गरेर सबै समर्थकलाई एकताबद्ध गर्ने रणनीति बनाइएको खनालले बताएका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले देशका सबै समस्याको समाधान अब आफ्नो पार्टीले गर्ने दावी गरेका छन्। उनले अन्य शक्तिहरू असफल भएको भन्दै देश बनाउने जिम्मेवारी आफूहरूको काँधमा आएको बताएका छन्। गौतमले पार्टीले संविधानले परिकल्पना गरेको समाजवाद निर्माण गर्ने र युवालाई विदेश जानुपर्ने बाध्यता हटाउँदै नेपालमै श्रम सिर्जना गर्ने लक्ष्य राखेको जानकारी दिए। पार्टीले सातवटै प्रदेशमा एकता सन्देश सभा गर्ने निर्णय गरेको छ। यी कार्यक्रम मार्फत पार्टीले देशैभरि शक्तिको ज्वाला सिर्जना गर्ने र आफूहरू नै देशको वास्तविक शक्ति भएको सन्देश दिने योजना बनाएको उनले बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीलाई देशको राजनीतिक संकटसँग जुझ्न सक्षम बताउँदै थप सुदृढ बनाउनु पर्ने बताएका छन्। दैलेखमा आयोजित सभामा उनले एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न आवश्यक रहेको बताए। भदौ 23 र 24 गते संवैधानिक निकायमा भएको तोडफोडलाई उनले राष्ट्र विरुद्धको सुनियोजित षड्यन्त्र भनेर यसले राज्यलाई कमजोर बनाउने बताएका छन्। पोखरेलले पार्टीका नेता तथा कार्यकर्तालाई उच्च मनोबलका साथ जनतामा सक्रिय रहन अपील गर्दै संकटसँग भाग्ने होइन, सामना गर्दै देशलाई निकास दिने अभियानमा अघि बढ्न जोड दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पार्टीको संगठनात्मक पंक्ति पुनः लयमा फर्किएको बताएका छन्। काठमाडौँमा जनसंगठन समन्वय संयन्त्रको बैठकमा उनले अन्य राजनीतिक दलहरू अलमलमा फसेको बेला एमाले मात्र जनतासँग प्रत्यक्ष संवाद गरी वास्तविक भावना बुझ्न सफल भएको बताएका छन्। ग्यावलीले जनपरिचालन अभियान मार्फत ओडा, पालिका र जिल्ला स्तरका जनप्रदर्शन र सभाबाट पार्टीको जनसमर्थन मजबुत बन्दै गएको उल्लेख गरे। बैठकमा काठमाडौँ इन्चार्ज आनन्द पोखरेलले मंसिर 5 गते राष्ट्रिय स्वयंसेवक भेला र मंसिर 6 गते विशेष प्रदर्शन तयारीको विस्तृत जानकारी पनि दिएका थिए। सरकारले फागुन 21 गते हुने निर्वाचनको लागि एकीकृत सुरक्षा योजना पास गरेको छ। मंसिर 9 गते लुम्बिनी प्रदेशमा पहिलो सुरक्षा गोष्ठी आयोजना गरिने निर्णय पनि गरेको छ। गृह मन्त्रालयका सहायक प्रवक्ता रविन्द्र आचार्यका अनुसार नेपाली सेना परिचालन गर्न रक्षा मन्त्रालय मार्फत सुरक्षा परिषदलाई अनुरोध गर्ने तयारी गरिएको छ। सुरक्षा योजना गृह मन्त्रालयको सुरक्षा समन्वय महाशाखा प्रमुख आनन्द काफ्लेको संयोजकत्वमा तयार गरिएको हो। यस कार्यदलमा नेपाली सेनाका एक सहायक रथी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका नायब महानिरीक्षक तथा राष्ट्रिय अनुसन्धान विभागका निर्देशक सहित उपसचिव रविन्द्र आचार्य सदस्य सचिव रहेका छन्।
नवगठित नेपाली कम्युनिस्ट पार्टीले आगामी कार्यक्रम तय गर्न केन्द्रीय कार्यालय पेरिस डाँडामा पूर्व पदाधिकारीहरूसँग अनौपचारिक बैठक सञ्चालन गरेको छ। बैठकमा संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, प्रदेशका शीर्ष नेताहरू उपस्थित थिए। छलफलको मुख्य विषय पार्टीलाई तल्लो तहसम्म सुदृढ र एकताबद्ध बनाउने उद्देश्यले सातै प्रदेशमा एकता सन्देश कार्यक्रम आयोजना गर्ने थियो। बैठकमा कार्यक्रमको समय र स्थान निर्धारणबारे विचार विमर्श भएको छ। यो कार्यक्रम मार्फत पार्टीले एकताको सन्देश प्रवाह गर्दै आगामी कार्यदिशाबारे कार्यकर्तालाई जानकारी दिने योजना बनाइरहेको छ। बागलुङको ढोरपाटन इमेज बचत तथा ऋण सहकारीका पीडितहरू फेरि आन्दोलित भएका छन्। संस्थापक अध्यक्ष मेयर देवकुमार नेपालीसँग रकम फिर्ता गर्ने सहमति जुट्दै कर्दार रामबहादुर र गोमा केसीले लिलामी पूरा गरी बाँकी रकम दिनुपर्नेमा अमेरिका भागेका छन्। पीडितहरूका अनुसार 93% मिलापत्र गर्दा पनि पैसा फिर्ता भएको छैन। यसकारण 4 जनाको ज्यान गएको बताइएको छ। बागलुङ बजारमा पीडितहरूले विरोध प्रदर्शन गरे। देवकुमार र उनकी पत्नी छेला विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर छ। देवकुमार प्रत्यक्षका लागि थुनामा छन्, पत्नी फरार रहेकी छिन्। नेपाल प्रहरीले नेपाल ट्रस्टका पूर्व सचिव अर्जुन कार्कीलाई पक्राउ गरेको छ। सीआईबीले दरबार मार्ग स्थित ट्रस्टको जग्गा लिज सम्झौताबारे अनुसन्धान गर्दै आइतबार साँझ कार्कीलाई पक्राउ गरेको एआईजी मनोज केसीले जानकारी दिए। 7 वर्षअघि ट्रस्टले जग्गा अनियमित तरिकाले लिजमा लिएको पाइएपछि अनुसन्धान सुरु भएको हो। तत्कालीन सचिव लेखबहादुर कार्कीलाई पनि पहिले पक्राउ गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यतिबेला प्रमाण भए तापनि फाइल तामेलीमा राखेको थियो। हाल इरेगुलरिटिज र भ्रष्टाचार पुष्टि भएपछि मुद्दा अघि बढाइएको छ। नेपाल टेलिकमको नेटवर्क हुवावेमा अत्यधिक निर्भर भइरहेको छ, जसले दीर्घकालीन रूपमा स्वतन्त्र निर्णय, प्रविधि रूपान्तरण र प्रतिस्पर्धात्मक नियन्त्रण कमजोर पार्न सक्छ। एकै भेन्डरले रेडियो सञ्चालन, कोर नेटवर्क, प्रसारण प्रणाली, OSS, BSA सम्म नियन्त्रण गर्दा नेटवर्क सञ्चालन र सुरक्षा जोखिम बढ्छ। विशेषज्ञहरूले बहुआपूर्तिकर्ता संरचना, खुला कोर नेटवर्क, भर्चुअल कोर प्रणाली र आन्तरिक प्राविधिक क्षमता विकास मार्फत निर्भरता घटाउन सुझाव दिएका छन्। वर्तमानमा हुवावेको फुल स्ट्याक प्रविधि, म्यानेज सर्भिस मोडेल र स्थायी प्राविधिक उपस्थितिले नेपाल टेलिकमलाई दीर्घकालीन रूपमा भेन्डर लक इन जोखिममा पारिरहेको छ। भारतमा जारी दृष्टिविहीन महिला T20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल अमेरिकालाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। भारतमा भएको खेलमा नेपालले अमेरिकालाई 10 विकेटले पराजित गर्दै जित हासिल गरेको हो। यो जितसँगै नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि श्रीलङ्का र अस्ट्रेलिया पराजित गरेको नेपालले भारतसँग भने हार बेहोरेको थियो। नेपाल र ओमान बीच लामो समय अड्किएको श्रम सम्झौता अन्तिम चरणमा पुगेको छ। ओमानले नेपाललाई पत्र पठाएपछि सरकारले मस्यौदा अन्तिम रूप दिन प्रक्रिया अघि बढाएको हो। 2076 वैशाखमा तयार भएको मस्यौदामा नेपाली श्रमिकको सुरक्षा, तलब, पारदर्शिता, सामाजिक सुरक्षा र स्वास्थ्य बीमा व्यवस्था स्पष्ट गरिएको छ। घरेलु श्रमिक पठाउने विषय हाल छलफलमा छ। ओमानमा हाल 25 देखि 30 हजार नेपाली छन्। सम्झौतापछि वैधानिक रूपमा नेपाली श्रमिक ओमानमा पठाउन सकिनेछ। यसले श्रमिकको अधिकार संरक्षण, विवाद समाधान र सामाजिक सुरक्षामा सुधार ल्याउने अपेक्षा गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो सत्तालाई सुदृढ गर्न जनमुक्ति सेनाका वरिष्ठ जनरलहरूलाई लगातार हटाउँदै आएका छन्। सन् 2012 देखि सत्ता सम्हालेका सीले भ्रष्टाचार, गुटबन्दी र क्षमता अभावलाई कारण देखाउँदै बहालवाला र अवकाशप्राप्त जनरलहरू कारबाहीमा परेका छन्। उनले आफ्ना नजिकका फुजियान ग्याङ समूहका वरिष्ठ जनरल समेत हटाए। यसले सेनाको मनोबल घटाउने, नेतृत्व फेरबदल आवश्यक पर्ने र तत्काल शक्ति प्रदर्शनमा असर पर्ने भए पनि सीले आफ्नो सत्तामा चुनौती नआओस् भनेर कदम चालिरहेको विश्लेषकहरूको निष्कर्ष छ। यसरी सेनामा व्यापक नियन्त्रण राख्दै सीले चीनको सैन्य आधुनिकीकरण र सत्ताको स्थायित्व सुनिश्चित गरिरहेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।